Hey guys, welcome back in my new vlog. र आज चाहिँ म कलेजको ड्रेस लगाएर तपाईँहरूको अगाडि सुरु गर्दैछु। र अब चाहिँ म यहाँ घरबाट निस्किन्छु। म यहाँ गाडी पर्खिँदैछु, आनन्दले बाटोमा बसिरहेर मस्त गाडीमा चढिसकेको छु। फाइनली हामी स्कुल आइसकेको छौँ र बेलबारीको टप स्कुल हेर्नु भने हेर्न सक्नुहुन्छ।
के को कलेज?
यस अहिले चाहिँ हामी कलेज पढिसकेर आइसक्यौँ र यहाँ सबैको अनुहार देख्न सक्नुहुन्छ। हिजोको लजाउने मान्छेको अनुहार आज फेस रिल भयो। यता हिरो नि हाम्रो क्लासको जन खेल्नु पऱ्यो पछाडि या मेरो तागत बेकार नहुने भयो। ए प्रेम से बोलो।
गाई ठेल्ने माग्न, गाई ठेल्ने।
यस
सुल्तान सुल्तान सुल्तान।
यो मान्छे खतरा खान्छ। यदि खाने च्यालेन्जहरू चाहियो भने यो मान्छेलाई बोलाउँदा हुन्छ। बाबाहरू सर आउँदैछ मान्छेहरू, सेतो भेडाहरू। यिनीहरूले गर्दा हाम्रो गाडी ढिलो भयो। गाडीबाट ओर्लिसकेको छु र गाडीले पनि छोडिसकेको छ र म अब घर निस्किनु लागेँ। यस गाडी अहिले चाहिँ म घर आइसकेको छु र अब चाहिँ म खाना खान्छु। अहिले चाहिँ मैले खानासाना खाइसकेँ र ड्याममा भुँडी पनि अगाइसक्यो। आज चाहिँ हाम्रो के अरे कोचिङ छ र अब म एकछिन सुतेर कोचिङ जानको लागि तयार गर्दैछु। कति बजीदेखि थाहा छैन, म साथीलाई सोध्छु। यस गाइस, अहिले चाहिँ मैले भिडियोलाई अपलोड गरिदिइसकेको छु र अब चाहिँ म कोचिङ जानुपर्ने छ। र अब कोचिङ जानुभन्दा पहिला चाहिँ मेरो दुईवटा कपडा छ कलेजको, त्यो चाहिँ धोइहाल्छु है त म। यस गाइस, अहिले चाहिँ पुरै म चाहिँ कलेज जानलाई रेडी भइसकेँ, कोचिङको क्लास। गाइस, मेरो चाहिँ यहाँ पोपट भयो, किनभनेदेखि 1 बजीदेखिको कोचिङ रहेछ। म चाहिँ 11:30, 11:45मै रेडी भएर चाहिँ साथीकोमा निस्किन लागेको थिएँ। पुरै पोपट हो गएर बाबा। र अहिले चाहिँ फाइनली 1 बज्यो। अब 1 बजीदेखि सुरु भनेको हामी 1 बजे हिँड्दैछौँ। अलिअलि अब नेपाली टाइम देख्न सक्नुहुन्छ सबैले।
ल गाइस,
र मलाई डुबायो यस्तो खालको साइकल ल्याएर अब मलाई हिँडाउने भयो जस्तो लाग्यो।
तपाईँलाई म यहाँ राखेर लान्छु, तपाईँहरू चिन्ता नगर्नुहोस्। यहाँ राखेर लान्छु, मलाई त जसरी म कोचिङ पुऱ्याउँछु।
ल ल, अब यहाँ काकाहरूकोमा साइकल छ कि हेर्छु है त म। र काकाहरूकोमा साइकल रहेछ, यी यस्तो खालको साइकल। र अब हामी चाहिँ कोचिङ जाँदैछौँ दुईजना। यो साइकल चाहिँ मेरो के हो, यो टार्गेट कि फार्गेट, यो भारी बोक्ने खालको साइकल। र यता चाहिँ 15-16 हजारको साइकल। यो साइकल नाम के हो? स्मार्ट। स्मार्ट मान्छे अनुसारको साइकल पनि छ। क्लासमा आइसकेको छु र यहाँ देख्न सक्नुहुन्छ व्हाइट बोर्ड छ यहाँ हाम्रो क्लास हो यो चाहिँ। र यहाँ पुरै क्लास हेर्नु है यस्तो छ, यहाँदेखि लाभो छ। म बस्ने डेस्क हो यहाँ सबिन खड्काजी। यहाँनिर चाहिँ पुरै बच्चा बच्चीहरू चाहिँ मस्तवाला बसिरहेछ लाइनमा।
झुकेर बोल्नु पर्यो गोदावरी नमर्ने।
कुनै जमाना हामी पनि हो यसरी नै लाइनमा बस्थ्यौँ, देख्न सक्नुहुन्छ यहाँनिर पुरै लाइनमा देख्न सक्नुहुन्छ। यिनीहरूको छुट्टी भएको रहेछ भर्खर।
मैले मसला होइन मसला छ मलाई खान्छ।
अब यहाँ अर्को जीवा भेटेँ मैले, फेरि एउटा, फेरि एउटा।
भयो हजुर भयो।
र यदि सिंहदेवीमा अलिक पढ्ने खालको जान्ने बुझ्ने विद्यार्थी को हो भन्दाखेरि दिपेश सर हुनुहुन्छ उहाँ।
म चाहिँ एकदम पढ्ने नि
पढ्नु त उहाँ 1 बजे बोलाउनु भएको, उहाँ 11 बजीदेखि नै आएर पढ्नलाई बसिरहनु भएको छ। घर जाने बित्तिकै भात हप्ता न हप्ता ल्याप्नु हालेर। र उता खड्काजी पनि पढ्न चाहिँ धेरै चाहनुहुन्छ, तर घर गएर चाहिँ अल्छी लाग्छ अरे। कसले चाहिँ हामी यहाँ यो दाइकोमा हामी चिसो खान आएको छौँ। दाइ के छ खबर, ठिक छ नि होइन? खिचा खानेको होइन हौ,
साँच्ची हो त, भ्लग युट्युबमा हेर्नु न आइसकेको छ।
यो अलिक चिसो खालको 1 लिटरै अलिक राम्रो चट्टोसँगको।
एक डेढ के किनिदिनु?
के चाहिएको अरे फेरि भन त? कोक चाहिएको? गर्मी भएको भए त। यो चाहिँ यो पनि हेर्नु कत्रो अग्लो छ, यो इँटा हो जत्रो पनि छ।
हामी त बाँकी खान आँटेको,
यिनीहरू चाहिँ पढाइ कम बोली ज्यादा हुन्छ यिनीहरूको।
हामी त बाँकी खान आँटेको।
चाहिँ हामी कोक खान भनेर हिरो भएर आएको, चिसो चाहिँ एउटा केही रहेनछ यहाँ। अहिले भर नयाँ तातो तातो हालेको छौँ र अहिले केही भइहालेछ, चिसो भइहालेछ भने हामी फेरि खानेछौँ।
मैले चाहिँ यो खाएको छु है।
ए यो बुढाहरू यहाँ पढ्न छोडेर पुरै चटपटे खाँदै बसिरहेको छ। ल जा घर। खासमा चाहिँ सर आउनुभएको छैन कि, तर उहाँ 1 घन्टाको बाटो हिँडेर केटाहरू आउँदैछ। केटाहरूको रियाक्सन म क्याप्चर गर्छु है त। यहाँ पर देख्न सक्नुहुन्छ पुरै ताती नै आउँदैछन् र यिनीहरू थाहा छैन, यिनीहरूलाई यहाँ आउने बित्तिकै हामी कुरा गरेर फर्काउँछौँ भनेर।
उस्तै पढ्नै पढ्नै आएछ त।
एकदम पढ्ने विद्यार्थीहरू हुन् यिनीहरू। अब त्यो छाता ओढ्नु झन् धेरै मिहिनेत गर्ने।
ये लन्डा बहुत मेहनत कर रहा है। हामी चाहिँ यहाँ भर्खर क्लासबाट निस्केर बसेको, केटाहरू पनि ठ्याक्कै आइपुग्यो। र आज चाहिँ
को क्लास सकेको?
हँ? क्लास सकिसक्यो त, हामी एक घन्टा पढाएर बसेको।
होइन होला।
हो, केटाहरू देख्न सक्नुहुन्छ यहाँ। के अरे हाम्रो केटाहरू
सुन न,
आशिष पाठ भर्खर आउनुभएको।
पानीको बोतल पनि भित्र लिएर गयो भने किन जङ्क फुड खाएको भन्छ यार सरले अहिले। अनि कसरी जङ्क फुड भन्नु पर्छ? कलकै पानी खानु नि भित्रकै भन्नु।
यहाँ हेर न, के अरे केटाहरू भर्खर आइपुगेको छ, त्यही भएर उसलाई हावा माथि लागेको। अहिले चाहिँ हामी निस्किन लागेको, लास्टै गर्मी छ र पनि हामीलाई जोतमै राखिरहेको छ स्कुलमा। सर चाहिँ नआउने अरे, र पनि हामी यहाँ पढ्नुपर्ने अरे, र पनि केही छैन। अब चाहिँ हामी चल्दिने घर। अहिले चाहिँ सबिन र मैले उतो साइकल एक्सचेन्ज गरेको, म चाहिँ यो साइकलमा छु, ऊ चाहिँ मेरो साइकलमा छ। र अब भोलिदेखि चाहिँ पढ्ने कि नपढ्ने हामीलाई पनि थाहा छैन। आज चाहिँ दुःख पाइयो लास्टै र मजा आएन।
घाममा 1.5 किलोमिटर 1600 मिटर घाममा साइकलमा
अन्त तातो पिचमा, यस्तो तातो पिचमा मुनि राप खाँदै खाँदै कलेज आउनुपर्छ, अनि पढाइ भएन भने त नमिठो हुन्छ नि त। अनि त्यही भएर भोलिदेखि चाहिँ अब सोध्छु म के गर्छु भनेर, घरै पढ्छु बरु। अहिले चाहिँ म घर पुरै कम्प्लिटली आइसकेको छु र अब मेरो खाजा खाने टाइम भयो र म खाजा खान्छु। यस गाइस, अहिले चाहिँ म पुरै कम्प्लिटली माथिबाट खाजा खाएर झरिसकेको छु र अब चाहिँ मेरो गोल खेल्न जाने टाइम भयो र म गोल खेल्न निस्किन्छु। अनि मेरो मोबाइलमा चार्ज नभएकोले गर्दाखेरि चाहिँ म गोल खेल्न जानेको भ्लग आज नगरेको भए चार्ज लाएर राख्छु। बेलुका एडिटिङ गर्नको लागि पनि चार्ज चाहिन्छ फोनमा र बेलुका छिटै सुत्नुपर्छ र छिटै एडिटिङ गरेर सुत्नुपर्छ। त्यही भएर त्यसको लागि सरी। र म आइसके पछाडि तपाईँहरूसँग भेट्ने नै छु। पुरै गोल खेलेर आइसकेको छु, खलपसिना सबै निस्किरहेछ र अब चाहिँ म नुहाउँछु। यस गाइज, मैले चाहिँ पुरै कम्प्लिटली नुहाइसकेँ र यहाँ किचनमा आएको छु। अझै पनि भात पकाइरहेको छ म्याडमजी।
हेलो हेलो।
के पकाएको?
आज चाहिँ गुन्द्रुक र आलु है।
मार्ने भयो गुन्द्रुक र आलु खुवाएर। यस गाइज, अहिले चाहिँ मैले खानासाना खाइसकेँ र मलाई बर्थडेको निम्ति आएको छ, म बर्थडेतिर निस्किन्छु। यस गाइज, अहिले चाहिँ म बर्थडेमा गएर पनि आइसकेँ र अब चाहिँ म सुत्छु। आजको भ्लगलाई पनि यहीँ एन्ड गर्न चाहन्छु। जसलाई पनि मन पऱ्यो लाइक गरिदिनु होला र जो जो पनि च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। भोलि फेरि भेट्नेछौँ।